अथ 31 अध्याय। कुमारजी अघि गर्नुहुन्छ। हे हस्तमुनि, तहौरान्त यस्ता वचन चन्द्रावती बुहारीले भनेको सुनि गोमा महारानी खुसी भई अञ्जलीवादी हे स्वस्थानी परमेश्वरी भनी मनले सम्झी चन्द्रावती रानीलाई भनिन्, हे बुहारी, त्यस्ता दुःखमा परिकन ईश्वरीको भक्त गर्न सक्ने तिमी धन्य रहेछौ। अब आफ्ना कुरा पनि भन्दछु, अब मेरा कुरा सुन भनी अघि तिम्रा स्वामीले आफ्ना बुवाको खबर गर्न गएपछि तिमी पनि माइत गयौ। घरमा कोही नहुनाले मैले धागो काटी ढिकी जातो गरी दिन बिताए। दुःख पाएकोदेखि बडो दया गरी हे गोमा ब्राह्मणी, स्वस्थानी परमेश्वरीको व्रत गर, दुःख नाश होला भने र व्रत विधि बताई उपदेश दिए। सप्तर्षिहरूलाई भोजन गराउन घरमा केही थिएन। चर्खामा राखेको धागोको लरियाली पान लिन भनी बरहीका घर गए। पान लिई आउँदा सप्तर्षिहरू गइसकेका रहेछन्। उनीहरू बसेका पिर्का मुनि सातवटा सुनका कौदी राखेको रहेछ र मैले पाए ती द्रव्यले सम्पूर्ण सामग्री तयार गरी पौष शुक्ल पूर्णिमाका दिनदेखि विधिपूर्वक स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गरे। माघ शुक्ल पूर्णिमाका दिन व्रत पूर्ण गरी प्रसाद झिकी स्वस्थानी परमेश्वरलाई मनले सम्झी सम्झी राति जागा भइरहे। त्यसै रात तेरा स्वामी नवराज आइपुगे। बोलाएर मैले सुनि बाहिर आई भित्र डाके। खान पिउन दिएर बुबाको खबर के भयो भनी सोधे। तेरा स्वामीले आफ्नो बुबा भिक्षा माग्न गएका गङ्गाका तीरमा मृत्यु भएको सबै वृत्तान्त कहे। क्रिया गरी आएको वृत्तान्त कहे। त्यो सुनि मैले नाना तरहले शोक र चिन्ता गर्न लागे। तेरा स्वामी नवराज शोक नगर्नुहोस् भनी अनेक किसिमले सम्झाए बुझाए। हे माता, आज यस बेलासम्म नसुती किन बसिरहनु भएको छ भन्दा मैले उसलाई श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले आज त आइपुगी ईश्वरीलाई सम्झी जागा भइरहेकी छु भनेर कुरा सुनाए। उज्यालो भयो र नवराज स्नान गर्न गए। गङ्गादेखि हरिहर प्रत्यक्ष भई, हे नवराज, तेरा आमाले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेकाले हामी अत्यन्त खुसी भयो। लावण्य देशको राजा छैनन्, हात्तीलाई राजा खोज्न लगाएको छ। हामी हात्तीमा प्रवेश गरी तँलाई अभिषेक गरिदिउला, राजा होलास् भनी वरदान दिए। अन्तर्ध्यान भए। तेरा स्वामी नवराजले मसँग आई सब हालखबर भने। त्यो सुनि स्वस्थानी परमेश्वरीको प्रसाद दिए र हे पुत्र, हरिहरको आज्ञाले लावण्य देशको राजा भएस् भनी आशिष दिए र लावण्य देशमा पठाए। उनी ईश्वरीका कृपाले ऐश्वर्य पाई सुख भयो। अब पनि बाँचुन्जेलसम्म सदैव श्री स्वस्थानी परमेश्वरीलाई हृदयमा बास गरून्। श्री स्वस्थानी परमेश्वरीको कृपाले यस लोकमा सुख सम्पत्ति पाई परलोकमा कैलाशमा मोक्ष गति होला। फेरि हे चन्द्रावती, जस्तै दिनका सूर्य नभई उज्यालो हुँदैन, अकस्मात राति ताराहरू चम्किए आकाशको नचम्किँदा आकाशको शोभा रहँदैन, रातमा चन्द्रमा नभए उज्यालो हुँदैन, त्यस्तै मनुष्यको पनि बढिया स्वभाव भएकी स्त्री र पारिवारिक सद्भाव, मेलमिलाप र एकताको नमुना बनाउन पुरुषको समेत योगदान नभए घर हुँदैन। मेरो वृद्ध अवस्था भयो। अब तिमीहरू दुई दिदीबहिनी परस्पर मिले राज्यलक्ष्मी थामी मेरा पुत्र नवराजको सेवा गर। जनता चाहना र उनले चालेका कदमहरू सम्झ बुझीका साथ सल्लाह संयोग र साथ दिने काम गरिरहनु भनी चन्द्रावती रानीले हर्याई सम्पूर्ण कार्यभार र ताल्चा खोल्ने कुञ्जी सुम्पिदिइन्। चन्द्रावती रानी र लावण्यवती रानीले पनि हे माता, तपाईँका तपस्याले हाम्रा स्वामी राजा भए, हामी रानी भयौँ। तपाईँको कोख धन्य रहेछ, तपाईँ धन्य हुनुहुँदो रहेछ, हामी कृतार्थ भयौँ भनी आफ्ना सासु गोमा महारानीका पाउमा परी सदाकाल श्री स्वस्थानी परमेश्वरीको भक्ति श्रद्धा गरी आनन्दले रहँदा भए। हे अगस्त्य मुनि, जुन मनुष्यले एक चित्त भई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला सुनाउला अथवा उनको महात्म्य भएको श्री स्वस्थानी परमेश्वरीको पुस्तक घरमा राख्ला, त्यसको घर दुःख दरिद्र कहिले नहोला। आदित्य आदि नवग्रह सदैव प्रसन्न होलान्, अकाल मृत्यु हुने छैन।
फेरि भूत प्रेत पिशाच डाकिनी साकिनी र त्रिदोष आदि रोगको भय हुने छैन। चोर शत्रु अग्नि वनजन्तुको भय हुने छैन। ब्रह्महत्यादि सम्पूर्ण पाप नाश हुनेछ। यस लोकमा सुख सम्पत्ति पाई परलोकमा कैलाशवास हुन जानेछ। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारक संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां चन्द्रावती गोमा पूर्वकृत स्वस्थानी परमेश्वरी व्रत वृत्तान्त नाम कथनम एकत्रिंशोऽध्यायः।